आज हामी काठमाडौँको टोखा स्थित आइपुगेको छौँ। 30 वर्षको भोला श्रेष्ठ, अपाङ्गता भएका भोला श्रेष्ठ हुनुहुन्छ र उहाँको आमा एकल महिला हुनुहुन्छ। र आउनुहोस् त, म तपाईँलाई देखाउँछु। उहाँको छोरा भोला श्रेष्ठ हो, 30 वर्षको हुनुहुन्छ र यसरी नै हो, जन्मजातै यस्तै अपाङ्गता भएको व्यक्ति हो। आमाले खुवाउने, स्याहार सुसार गर्ने अनि यसरी नै पालिरहनु भएको छ। आमा एकल महिला हुनुहुन्छ, यो अवस्थामा छन्। आउनुहोस् आमा, यता आउनुहोस् त। उहाँ चाहिँ आमा हुनुहुन्छ, उहाँको श्रीमान हुनुहुन्न, एकल महिला यस्तो छाप्रोमा बसिरहनु भएको छ। उहाँको छोरा एकचोटि देखाइदिनुहोस्। अमेरिकाको आक्रोन ओहियोबाट स्व.स्वर्गीय हुनुहुन्छ बिर्खा लिङ्देन, चिर शान्ति कामनाको लागि चाहिँ तपाईँलाई पनि सहयोग दिनु भन्नुभएको छ। बिर्खा लिङ्देन जुन स्वर्गीय बाबाको लागि चाहिँ चिर शान्तिको कामनाको लागि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20,000 चाहिँ तपाईँको छोराको लागि। उपचार त अब हुँदैन, तपाईँको छोरालाई अब खुवाउने पिलाउने के के किनिदिनु पर्ने, अब तपाईँले के के गर्नुहुन्छ यो चाहिँ तपाईँको लागि।
उहाँलाई धेरै धन्यवाद।
हो नि, दिनुहोस्
पसिनाको कमाइ है, उहाँले मेरो बाबु सम्झेर पठाउनु भयो।
आमा।
उहाँको आत्माले शान्ति पाओस्। माथि बसेर नि हामीलाई यति ठुलो सहयोग गर्नुभयो होइन। उहाँको बुहारी हुनुहुन्छ होइन,
हजुर, परिवार, सबै परिवार हुनुहुन्छ।
सबै परिवार मिलेर उहाँको परिवारहरूलाई कहिल्यै केही भयो भने चाहिँ हामीले यहाँ बसेर सुन्न नपरोस्।
हजुर, उहाँको फ्यामिलीले उहाँको बाबाको नाममा अरू अरू बिरामीलाई पनि पठाएको छौँ र पक्कै पनि हामी अरू बिरामीलाई पनि सहयोग गर्न जानेछौँ। तपाईँहरूलाई एकदम एकदम धेरै धेरै धन्यवाद। तपाईँको परिवार सुख शान्ति होस्।
सोचेको मनले चिताएको सदा सर्वदा यसै गरी बाँडेर खान पुगोस् कि दान गरेर खान पुगोस्।
धेरै धेरै धन्यवाद दिदी, तपाईँले एउटा पीडित व्यक्तिको लागि तपाईँले सहयोग गरिदिनु भएको, तपाईँको परिवारलाई धेरै धेरै धन्यवाद।